Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, आज चाहिँ म तपाईहरुमाझ बह्म कमल फुललाई लिएर आएकी छु। यो बह्म कमलको फुल चाहिँ हेर्नु न, यति धेरै फुलेछ नि यो प्लान्टमा। आज राति चाहिँ यो फक्रनको लागि एकदमै रेडी भएर बसेको छ। अब घाम डुब्दै जाँदा चाहिँ यो फक्रदै जान्छ कि। यो बह्म कमलको फुल चाहिँ रातिमा फुल्ने फुल हो, त्यो त सबैलाई नै थाहा नै छ। आज चाहिँ यो एकदमै मजासँग फुल्नको लागि रेडी भएको छ। मैले चाहिँ अहिले कति बज्यो? अहिले 6 बज्यो। अब घाम डुब्न डुब्न थालेको छ। अब यो राति हुँदा चाहिँ एकदम मजासँग फक्रिन्छ कि, त्यो पनि म सबै तपाईहरुलाई देखाउँदै जानेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। यस्तो मजासँग फुल्छ नि यो फुल। यसमा चाहिँ गनौँ है त कतिवटा रहेछ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, 6, 7, 8, 9, 10, 11, 12वटा छ कि यसमा। एकैचोटि 12वटा फुल फुल्न थालेको छ कि। अहिले चाहिँ म तिज मनाउनको लागि मेरो माइती घर आएकी छु। मेरो यो माइती घरमा फुल्न लागेको फुल हो कि। यसको अपडेट चाहिँ मैले अब साँझ परेपछि यसको फक्रदै गरेको पनि मैले तपाईहरुलाई देखाउँदै जानेछु है त। ल हेर्नु त साथीहरू, 8 बजेको छ अहिले। 8 बज्दा चाहिँ यसरी यसरी फक्रिँदैछ। अब चाहिँ यो फक्रिँदै फक्रिँदै 12 बजेसम्म चाहिँ पुरै फक्रेर एकदमै राम्रो हुन्छ। अहिले चाहिँ यत्तिको भएको छ कि। कोही चाहिँ एकदमै मजाले यसरी फक्रेको छ, कोही भर्खर फक्रदै फक्रदै पनि छ कि।
उताको पनि मिलाले कसै गरेर कुकुरले ल्याउँदा भइहाल्छ।
अहिले चाहिँ 9:30 बजेको छ साथीहरू। यो चाहिँ हेर्नु न यत्तिको फक्रिसकेको छ कि। अब यो 12 बजेसम्म चाहिँ एकदमै मजासँग फक्रिन्छ। अब हामी 12 बजेसम्म चाहिँ बस्न नसक्ने भएको भएर अब हामीले यो फुललाई चाहिँ पूजा गर्दैछौँ। हुन त यो फुल पहिला पहिला पनि फुलेको थियो, अहिले चाहिँ एकदमै धेरै फुलेको छ कि। यो 13वटा चाहिँ अहिले फर्स्ट टाइम फुलेको भएर चाहिँ हामीले पूजा पनि गर्ने भनेर पूजा गर्ने तयारी पनि गर्दैछौँ। मम्मीले चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ।
बडे मनका फुल।
ल गर्नु। हामीले पूजा गरिसकेपछि चाहिँ बह्म कमलको फुल चाहिँ यस्तो देखिएको छ कि रङ्गी चङ्गी पूजा गरिसकेपछि यस्तो मजासँग फुलेको छ नि साथीहरू यो फुल। यो बह्म कमलको फुलमा चाहिँ प्लान्ट जति धेरै म्याच्योर्ड भयो त्यति नै धेरै फुलहरू फुल्ने रहेछ कि साथीहरू। अलि पहिला चाहिँ यसमा 5-6वटा मात्रै फुलहरू फुलेको थियो, अहिले चाहिँ 12-13वटा फुल फुलेको छ कि। तपाईहरुले पनि यो प्लान्ट आफ्नो घरमा रोप्नु भएको छैन भने ल्याएर सानो पातबाट पनि सर्ने प्लान्ट हो कि यो, ल्याएर रोप्नु होला। एकदमै शुभ मानिन्छ कि आफ्नो घरमा रोपेर यसरी फुल फुल्दा चाहिँ। फुल फुलेको बेलामा चाहिँ अझै पूजा गरेर हामीले अझै 12 बजेसम्म हेरेर बस्यौँ भने चाहिँ अझै शुभ हुन्छ भन्ने मान्यता रहेको छ कि।
हामी चाहिँ 12 बजेसम्म कुरेर बस्न नसकेको भएर हामीले 9, 9:30 बजे नै पूजा गरेका छौँ। अहिलेसम्म चाहिँ 10 पनि बजिसक्यो होला। अहिले यस्तो भएको छ कि यो फुल, यो बह्म कमलको फुल फेरि एक रात मात्रै फुल्ने हो। भोलि बिहान उठ्दा चाहिँ यो सबै चाम्रिसकेको हुन्छ कि यस्तो हुँदैन। त्यसैले यो रात नै हामीले हेऱ्यौँ भने शुभ मानिन्छ भन्ने मान्यता रहेको हो कि साथीहरू। को को साथीहरूले मेरो यो फुल भिडियो हेर्नुभएको छ, उहाँहरूको घरमा पनि शुभ हुन्छ है साथीहरू। तपाईँहरूले फुल भिडियो हेर्नुभएको छ भने मेरो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको घरमा पनि यो फुल छ र अहिले कतिवटा फुलहरू फुलिरहेको छ भनेर पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। Keep watching, bye bye, see you soon.